साथीहरू, मैले सुरुमै समय लिए, अरू ट्रेड युनियनका साथीहरूको आफ्नै विषय हो, तपाईँहरू घरकै मान्छे भएको हुनाले मैले पहिले समय लिएको छु, अन्यथा लिनुभएको छैन जस्तो लाग्छ मलाई। सर्वप्रथम यो आयोजक साथीहरूलाई विशेष धन्यवाद तथा आभार व्यक्त गर्छु कि यो निर्वाचनपछि अलि राजनीतिक सन्नाटा या यस्ता छलफलको सन्नाटाहरू भएको बेला यो अलिक गर्मागर्मी बहस सुरु गर्नुभयो, खुसी लाग्यो। खास गरी लोकप्रियतावादको बारेमा कुरा हुँदै आएको थियो, तर चाहिँ के भएको थियो भने लोकप्रियतावाद मुख्य समस्या हो कि होइन भन्नेमा सायद निर्वाचन अगाडिसम्म सबै दलहरू, सबै नेताहरू, सबै संस्थाहरू एक ठाउँमा पुगेको थिएन। धेरै ठाउँमा मान्छेहरूलाई त्यसै लागेको थियो। म आफै रोल्पाबाट निर्वाचित भएर आएँ। माघ 6 गते नोमिनेसनभन्दा अगाडि काठमाडौँका विभिन्न रिसर्च गर्ने ग्रुपहरूसँग कुरा गर्दा रोल्पामा यो चाहिँ नयाँ पार्टी जो भन्छ हामी रास्वपा सेकेन्ड हुन्छ, तपाईँ प्रतिस्पर्धी हो। विगतको मत हेर्दा अहिलेको जनमत हेर्दा चाहिँ कङ्ग्रेस हुन्छ या एमाले हुन्छ यो बाहिरी सतहमा, तर भित्र चाहिँ रास्वपा हुन्छ भनेर मलाई भनिएको थियो। अनि मैले नोमिनेसन गरेँ, गरिसकेपछि सरसर्ती एक सरो सबै वडाहरूमा पुगेँ। विगतमा म कहिले पनि पुगेको थिएन। 72वटा वडा, पुरै जिल्ला एउटा चाहिँ निर्वाचन क्षेत्र, 72वटा वडा छ, पुग्न सम्भव पनि थिएन। 15 दिन प्रचार गर्ने, 20 दिन प्रचार गर्ने सम्भव हुन्थेन। तर यसपटक म सबै वडा पुगेँ। साँच्चीकै च्यालेन्ज, नयाँ शक्ति, नयाँ प्रवृत्ति हो भने कस्तो छ त जिल्लामा भनेर म आफै पुगेँ, कहीँ पनि देखिएन। कङ्ग्रेसै देखिन्छ, एमाले देखिन्छ प्रतिस्पर्धी, कहीँ देखिँदैन, एक दुई ठाउँ मात्रै प्रचार। फेरि फर्केर बिच काठमाडौँ आएको थियो 3-4 दिन जति। काठमाडौँको त्यो रिसर्च गर्ने ग्रुपहरू सबै, खास गरी डिजिटल प्लेटफर्महरू विश्लेषण गर्ने मान्छेहरू, त्यसै गरी चाहिँ अब विभिन्न खालको चाहिँ अध्ययन गर्ने ग्रुपसँग कुरा गर्दा होइन नयाँ नै हुन्छ, रास्वपै हुन्छ भनेपछि फर्केर गएर अब रास्वपा हुन्छ भने कसरी लड्ने त नि, योजना त बनाउनु पर्यो भने त्यो अनुसारको मैले आफ्नो चुनावी प्रचारको शैलीहरू अलिकति फेरेको थिएँ। त्यसो गर्दा चाहिँ यसपटकको चाहिँ हाम्रो लोकप्रियतावाद, त्यसलाई बोक्ने साथीभाइहरू खासमा निर्वाचन बुथमा गयो एजेन्ट त छैन, गाउँमा गयो प्रचार छैन, अनि फिजिकल्ली हेऱ्यो कहीँ पनि देखिँदैन। भनेपछि यो कहाँ छ त यो भन्ने कुरा भयो र को को भन्दा दुविधा बिचमा नै चुनावको निष्कर्ष मतदानसम्म पुग्यो। रिजल्ट आउँदा साँच्चीकै त्यस्तै खालको भयो। म रोल्पाकै कुरा सुनाउँदैछु, समानुपातिक दोस्रो, प्रत्यक्षतर्फ तेस्रो भयो, तर कहीँ देखिएन। 116-20वटा चाहिँ बुथहरूमा आधा जतिमा पनि मतदान प्रतिनिधि पनि थिएन भन्दा समर्थक त कहीँ देखिने कुरै भएन। यस्तो खालको हामी चाहिँ राजनीतिक प्रवृत्तिसँग यसपटक सङ्घर्ष गऱ्यौँ। अरू ठाउँहरूमा बुझ्दा पनि त्यस्तै खालको देखिन्छ। भन्दा मैले सुरुमै किन यो राख्न खोजेँ भने यसपटक चाहिँ म्यानुअल निर्वाचन भर्सेस डिजिटल निर्वाचन, उदार लोकतान्त्रिक प्रतिस्पर्धा भर्सेस लोकप्रियतावाद। त्यसै गरी हामी चाहिँ पार्लियामेन्ट्री प्रतिस्पर्धा एक एक कन्स्टिट्युन्सी 165 निर्वाचन क्षेत्र एक एकजना लड्छौँ नि, त्यसका विरुद्ध चाहिँ एउटा चाहिँ पहिले नै निश्चित कार्यकारी भर्सेस अरू स्थानीय उम्मेदवार कसैले चिनेको छैन, कार्यकारी छ कुनै आउँदैछ, त्यसैले हामी उसैलाई भोट दिने, यस्तो खालको जस्तो यसपटकको निर्वाचन हो र यसपटकको राजनीति त्यो खालले गयो। त्यसो गर्दा निर्वाचन पछिको तपाईँहरूको यो विषय सान्दर्भिक छ। सायद निर्वाचन अगाडि भन्दा यति सान्दर्भिक हुन्थेन होला, निर्वाचन पछिको ट्रेड युनियन महासङ्घको यो सान्दर्भिक विषय नै हो। किन चाहिँ हामी विश्वभरि चाहिँ उदार लोकतन्त्रको असफलतापछि नव उदारवाद भयो, नव उदारवादको पनि विभिन्न रूपमा देखा पर्यो र नव उदारवादको पनि चाहिँ अब नयाँ रूपको रूपमा यो चाहिँ लोकप्रियतावाद देखा पर्यो विश्वभरि। नव उदारवादसम्म के आयो भन्दा सबैलाई टुक्रा टुक्रा गर्ने र शासन गर्ने हो नि त विश्वभरि पुँजीवादको ऊ चाहिँ।
अब तपाईँ जस्तै अब ट्रेड युनियन आन्दोलनलाई पनि विभिन्न उसमा चाहिँ विचारमा त हुने नै भइहाल्यो विभाजित यसका चाहिँ, त्यो भित्र पनि चाहिँ ट्रेड युनियन आन्दोलनभित्र पनि महिला पुरुष होला, भेगीय होला, सेक्टर रूपमा कोही चाहिँ उत्पादनतिरको औद्योगिक क्षेत्रका मजदुरको रूपमा होला, श्रमिकको रूपमा, कोहीलाई यातायाततिरको श्रमिकको रूपमा, कसैलाई होटलतिरको श्रमिकको रूपमा, कसैलाई कुन रूपमा गरेर विभाजित गरेर त्यसैलाई ठुलो भनेर, अथवा पूर्वतिरको श्रमिक पश्चिमतिरको भनेर ब्ल्याक होला, व्हाइट होला, जनजाति होला, अर्को जाति होला, यस्तै गरिदिएर हाम्रो सन्दर्भमा टुक्रा टुक्रा गरिदिएर शासन गर्ने खालको रूपमा थियो भने अहिले त्योभन्दा पनि अगाडि बढेर हेर्दा लोकतान्त्रिक, तर त्यो भित्र निरङ्कुशता, एकाधिकार, फाँसीवाद जे रूपमा भन्नुहोस् त्यो रूपको। त्यसो गर्दा इलेक्सनबाट आउने, जनमतबाट आउने र अधिनायकत्व लागू गर्ने विश्वभरिको राजनीतिक ट्रेन्ड यो हो। यसलाई के भनेका छन् भने उदारवादी राजनीतिज्ञहरूले नै, पुँजीवादी राजनीतिज्ञहरूले के भन्छन्, उदार लोकतन्त्रको अन्त्य हो। अमेरिकाको निर्वाचनमा होला, भारतको निर्वाचनमा होला, कुनै बेला इटालीको निर्वाचनमा, फ्रान्सको के अरे ब्राजिलको निर्वाचनमा होला, या चाहिँ पोल्यान्ड के अरे हङ्गेरीको निर्वाचनमा होला भन्दा यो सबैतिर के हो भने चाहिँ उदार लोकतन्त्रको अन्त्य हो र अब चाहिँ नयाँ युग सुरु भयो। हेर्दा पपुलिजमको रूपमा, लोकप्रियतावादको रूपमा, तर त्यो भित्र चाहिँ अधिनायकवाद, फाँसीवादको रूपमा चाहिँ विश्वभरिको राजनीति गयो भनेर बुर्जुवा लेखकहरूले नै, उदारवादी लेखकहरू, राजनीतिज्ञहरूले नै यो निष्कर्ष निकालेका हुन्। केही समय अगाडि जर्मनीको पूर्व विदेश मन्त्रीले नै ट्रम्पको दोस्रो कार्यकाल विजयपछि अब उदार लोकतन्त्र विश्वभरिबाट सिद्धियो, अब उदार लोकतन्त्र युग नै रहेन भनेर एउटा अलि प्रख्यात उसमा नै के अरे उसमा पत्रिकामा नै लेख लेखेका थिए। भन्दा यसका विभिन्न भेरिएन्ट भन्छ नि, संस्करण अथवा रूपहरू देखा परिरहेको छ। त्यसैले उदार के अरे लोकप्रियतावाद भनेको एउटा विचारको प्रवृत्तिको रूपमा आएको छ, अति दक्षिण पन्थको रूपमा, अतिवादको रूपमा भनौँ न, समग्रमा भन्दा अतिवादको रूपमा। अमेरिकामा जाँदा व्हाइट सुप्रिमेसीको रूपमा भन्नाले गोराको सुप्रिमेसीको रूपमा, त्यो राष्ट्रवादको रूपमा, तपाईँ छिमेकमा आउँदा चाहिँ एउटा चाहिँ धार्मिक सुप्रिमेसीको रूपमा, एउटा निश्चित धर्मको रूपमा, अरू ठाउँमा जाँदा कति ठाउँमा चाहिँ एन्टी करप्सनको रूपमा, अरू ठाउँमा जाँदा कुनै रूपमा देखा परेको छ। कोही ठाउँमा राष्ट्रवाद, कोही धार्मिक राष्ट्रवाद, कोही जातिवाद, कोही कुनै वादको रूपमा देखा परेको छ त्यो रूपमा। र अन्ततः कस्तो देख्यो भने विश्वभरि चाहिँ बहुसङ्ख्यकवादको रूपमा, आखिर चाहिँ लोकतन्त्रभन्दा अल्पसङ्ख्यकलाई समेट्ने, अल्पसङ्ख्यकका अधिकारहरूको संरक्षण गर्ने कुरा हुन्छ नि, बहुसङ्ख्यकवादको रूपमा देखा परेको छ। र हाम्रो नेपालमा आउँदा हामी राजनीतिक रूपले भन्दा के भन्नुपर्ने हुन्छ भने बहुसङ्ख्यक, अब अहिले त बहुमत आएको छ, बहुमतले जे गर्दा पनि हुन्छ, बहुमतले अरू चाहिँ विपक्षी दलहरू या चाहिँ प्रतिपक्षी आवाजहरूलाई दबाउने रूपमा, निमोट्ने रूपमा, तिनलाई नसुन्ने रूपमा व्यवहार गर्ने रूपमा विश्वभरि देखा परेको छ। त्यसैले यो रूपमा नै यसलाई बुझ्नुपर्ने हुन्छ र यो दक्षिण पन्थ हो, अति दक्षिण पन्थको रूपमा देखिएको छ विभिन्न रूपमा, विभिन्न सन्दर्भमा यो खालको हो। त्यसो भए नेपालको सन्दर्भमा पनि लोकप्रियतावाद 5 वर्ष अगाडिदेखि नै मोटामोटी अलि सतहमा देखिएको हो र यसबाट अलि एकदम प्रभावी रूपमा देखियो र त्यसका माध्यमहरू धेरै खाले देखिए। मैले अघि भने मुख्य माध्यम चाहिँ डिजिटल माध्यम देखियो। नेपालमा भर्खरै हुर्किँदै गएको डिजिटल पुस्तामा र डिजिटल माध्यममा देखा पर्यो। यो कुराहरूलाई पनि हामी खुट्याउनु पर्ने हुन्छ होला। र मैले अर्कोतिर फर्केर जाँदा चाहिँ जस्तै विश्वभरि श्रमिक आन्दोलनहरू अथवा ट्रेड युनियन आन्दोलनहरू नयाँ रूपले चाहिँ आउनुपर्ने नै भइरहेको छ। किन भन्दा चाहिँ विश्वव्यापी कुनै बेला कस्तो थियो भने कृषिमा चाहिँ सरप्लस जनशक्ति उद्योगमा आउँथ्यो। युरोपको औद्योगिक क्रान्ति त्यसरी भएको हो। कृषि के अरे उसमा चाहिँ के अरे कृषि क्षेत्रमा रहिरहेको चाहिँ बढी जनशक्तिहरू या चाहिँ अर्ध रोजगार जनशक्तिहरू चाहिँ औद्योगिक क्रान्तिसँगै चाहिँ उद्योगतिर सरे, त्यहाँको बढी जनशक्ति यता आयो र त्यसले चाहिँ प्रोग्रेसिभ काम गर्यो, प्रगतिशील काम गर्यो। त्यसले सहरीकरणका कुराहरू आए। एकातिर ट्रेड युनियन अधिकारको कुरा आए, अर्का सहरका के अरे बसोबासका, त्यहाँका अधिकारका, त्यहाँका व्यवस्थापनका कुराहरू आए। त्यसैले त्यो आफैमा प्रगति हो। गाउँबाट सहर आयो, कृषिबाट उद्योगमा आयो, यो खालको नराम्रो कुरा होइन। त्यसैले सुरुमा कृषिमा आधारित उद्योगहरू हुँदै बिस्तारै अरू उद्योगहरू स्थापना भए।
यो एउटा विश्वव्यापी औद्योगिकरणको पुँजीवादको विकासको श्रृङ्खला हो। अब पछिल्लो समय के हो भने चाहिँ यसमा चाहिँ एकाधिकार पुँजीवाद, प्रतिस्पर्धी पुँजीवाद त एकाधिकार पुँजीवादको विकास भयो। ठुलो पुँजीले सानो पुँजीलाई खाने, त्यसो हुँदाहुँदै बजारका प्रतिस्पर्धा क्रममा चाहिँ अब विश्वव्यापीकरण, त्यसले साम्राज्यवादका रूपहरू आए, राजनीतिक रूपले यो एउटा पाटो छ। त्यो क्रममा कस्तो हो भने चाहिँ प्रविधिको पनि विकास हुँदै आयो। अघि चर्चा भयो, प्रविधिको पनि विकास हुँदै आयो। त्यसका विभिन्न जेनेरेसनहरू, त्यसले प्रविधिसँग मान्छे र प्रविधि, श्रम शक्ति र मेसिनको कुन रूपमा चाहिँ अन्तर्घुलन, सहकार्य या चाहिँ सँगसँगै प्रयोग भएको छ, त्यसको आधारमा क्रान्तिहरूलाई, औद्योगिक क्रान्तिहरूलाई पनि पहिलो जेनेरेसन, दोस्रो जेनेरेसन, तेस्रो जेनेरेसन भनियो। त्यसो गर्दा चाहिँ अहिले गर्दा चौथो औद्योगिक क्रान्तिको युग पनि भन्छ कसैले, कसैले पाँचौँ पनि भन्छ। एआईसम्म आउँदा, रोबोटिक्ससम्म आउँदा यो चाहिँ चरणमा छौँ। सुरुका दिनमा चाहिँ मेनुअल हातले नै गर्ने कुरा भयो। त्यसपछि चाहिँ अर्ध स्वचालित मेसिनहरू आए, अनि स्वचालित मेसिनहरू आए तेस्रो चरणमा, बिजुली सिजुली अरूका कुरा। त्यसपछि कम्प्युटरहरूका चाहिँ उसमा कुरोहरू आएपछि डिजिटलमा आधारित उद्योगहरू या उहरू चाहिँ आए। त्यसो हुँदै गर्दा अहिले रोबोटिक्ससम्म आयो। त्यसै चौथो औद्योगिक क्रान्ति चौथो चरणको भनिन्छ, कसैले चाहिँ पाँचौँ पनि गर्ने गर्छन्। त्यो चरणमा छौँ भन्दा हामी अहिले चाहिँ ट्रेड युनियन आन्दोलन कुरा गर्दा पनि यो चरणको एकातिर पहिलो चरणमै छौँ हामी, मेनुअली गर्नेदेखि श्रम प्रधान चाहिँ उद्योगहरू, श्रमिकहरूका कुरा, अधिकारका कुरादेखि श्रम र चाहिँ मेसिन मिसाएर गर्नेका राइटका कुरा, त्यसै गरी अलि बढी चाहिँ मेसिनले गर्ने गरी गर्दा गर्दै चाहिँ मेसिनले चाहिँ मान्छेलाई नै विस्थापित गर्ने युगसम्मको चाहिँ श्रमिक अधिकारका या ट्रेड युनियनका कुरा गर्दैछौँ हामीले। त्यसैले यसलाई हामी चाहिँ त्यो अनुसार पनि बुझ्नुपर्ने हुन्छ, एकदम लमसम एकै खालको होइन। त्यसैले अहिलेको जटिलता विश्वव्यापी रूपमा पनि हाम्रो नेपालकै हकमा पनि के भन्दा यो सबैमा हामी नेपालमै कुरा गर्दा पनि अहिले एकदम प्रारम्भिक अझै एकदम कैयौँ हाम्रो चाहिँ समुदायहरू अहिले जङ्गलमै छ, जङ्गलमै छन् राउते जस्ता समुदायहरू, तिनको अधिकारदेखि लाएर अहिले चाहिँ एआईसँग खेल्ने डिजिटल पुस्तासम्म छ हाम्रो, एआई पुस्तासम्म छ हाम्रो। त्यो सम्मका चाहिँ चेतनाका कुरा, त्योसँग सहकार्यका कुरा, त्यसलाई चाहिँ प्रशिक्षित गर्ने कुराहरू छ नि त हाम्रो। त्यसो गर्दा चाहिँ हामी एका विश्वसँग पनि प्रतिस्पर्धा गरिरहेको छ एकातिर, अर्कोतिर एकदम गाउँमै, अझ गाउँ होइन जङ्गलमै रहेको चाहिँ हाम्रो चाहिँ नागरिकहरू रहेको छ। यो सबैको अधिकार कसरी सुरक्षित गर्नुहुन्छ, हाम्रो लोकतन्त्रले कसरी यो सबैको आवाज बोक्न सक्छ, यो प्रश्न हो। यसरी हेर्दा चाहिँ अर्कोतिरबाट हेर्दा चाहिँ अलि बढी चाहिँ अहिले हाम्रो नेपालको सन्दर्भमा लोकप्रियतावादका केमा आधारित, डिजिटलमा आधारित र त्यसले चाहिँ अलि बढी इलिटहरूको अधिकारको कुरा, यो चाहिँ हामी डिजिटलाइजेसन गर्ने राम्रो कुरा, तर चाहिँ उहाँ हुम्ला जुम्लामा त्यसले के फाइदा गर्छ त? सबै चिज डिजिटल उसमा लिएर जाने अनि त्यहाँ सम्भव छ कि छैन त, डिजिटल उसका चाहिँ पूर्वाधार छ कि छैन भन्ने विचार नगरेर यही मध्यम वर्ग, उच्च मध्यम वर्गहरूलाई बेस गरेर अलिकति ऊ चाहिँ सबै चिजहरूलाई त्यसमा चाहिँ राज्यका सबै संयन्त्र, सुविधाहरू, व्यवस्थाहरू त्यसमा लिएर जान सोचिरहेको अहिलेको प्रवृत्ति छ। यो हाम्रो चाहिँ सरसर्ती अहिले समाज विकासको, हाम्रो औद्योगिक विकासको, समाज विकास अनुसारका हाम्रो उत्पादक शक्तिका विकासका अवस्थालाई हेर्नुपर्ने छ एउटा कुरा। अर्कोतिर यसैमा कस्तो छ भने जस्तै उत्पादक शक्ति चाहिँ मान्छे थियो हिजो मुख्य रूपले, आज मेसिन अझ आउँदा आउँदा चाहिँ मेसिनको पनि एकदम उच्च रूप रोबोटिक्ससम्म, अब चाहिँ एआईसम्म चाहिँ उत्पादक शक्तिको रूपमा आएको छ। मान्छेले गर्ने जस्तो धेरै कामहरू मैले तपाईँहरूसँगै भने चाहिँ अरू कार्यक्रमहरूमा पनि सन् 2027सम्ममा 2027सम्म अमेरिकामा मात्रै 1 करोड 37 लाख अहिलेका चलिचलाउ जबहरू, म्यानुअल जबहरू जान्छन् एआईका कारणले भन्ने एउटा आँकडा नै छ। 2027 त आइ नै सक्यो, 26 र 27 एक वर्षपछि त्यति धेरै मान्छे जबलेस हुन्छ। हाम्रो यहाँ पनि जबलेस सुरु भइसक्यो। एआईले कुरो कुरो गर्छ, ट्युसन पढाउँछ, धेरै कुरा खोजी गर्छ, डकुमेन्ट तयार गर्छ, भन्दा म्यानुअलले गर्ने कामहरू जबहरू त गयो। यो हो नि त अहिलेको चाहिँ युग भनेको। त्यसो हुँदा चाहिँ फेरि अहिले चाहिँ हामी चाहिँ बिस्तारै गर्दा गर्दा चाहिँ मेसिनको विकास, प्रविधिको विकासले हामी मान्छेहरूलाई चाहिँ अब रोजगारविहीन बनाउँदै पनि गएको छ। फेरि रोजगारविहीन बनाउँदै एकातिर रोजगारीमा भएकाहरूको अधिकारको कुरा गर्नु छ, अर्कोतिर चाहिँ रोजगारी नै खोज्ने अवस्था छ। यो दुईटा अवस्था छ। गर्दा अब प्रश्न फेरि त्यहाँ आउँछ घुमेर, यहाँ हामी सबै सहमत हुन्छौँ हुँदैनौँ मलाई थाहा छैन, तर हामी मार्क्सवादीहरूले हेर्ने कुरा यो उत्पादन सम्बन्धमा अघि साथीले भन्नुभयो 8 घन्टा मनोरञ्जन, 8 घन्टा उत्पादन, 8 घन्टा आरामको कुरा गर्नुभयो, 8 घन्टा श्रमका कुरा भन्दा अहिले चाहिँ यत्रो एआईको युगमा, रोबोटिक्स युगमा त 2 घन्टा 3 घन्टा काम गर्नै पुग्छ नि त पुग्न त। तर कसको हातमा गयो भने हामीले गर्ने उत्पादनका कुरा सबै एलन मस्कको हातमा गयो। दिनभरि तपाईँ चाहिँ ट्याक्सी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, एउटा सामान्य सफ्टवेयरमा लगानी गर्नेको हातमा चाहिँ करोडौँ अरबौँ जान्छ। तर दिनभरि गर्ने मान्छेसँग केही पनि रहेन, थोरै मात्रै रह्यो भन्दा उत्पादन सम्बन्ध हुन्छ। त्यो इन्कमलाई, त्यो वेल्थलाई कसरी चाहिँ हामी त्यो धन अथवा त्यो चाहिँ पुँजीलाई कसरी वितरण गर्छौँ, पुनर्वितरण कसरी गर्छौँ, त्यो प्रश्न हो नि त राजनीतिक प्रश्न आजको। पुनर्वितरण कसरी गर्छौँ? एलन मस्कको हातमा संसारको धन केन्द्रित हुने, हाम्रो सन्दर्भमा भन्दा चाहिँ हाम्रो चाहिँ विनोद चौधरीजीको हातमा सबै धन केन्द्रित हुने अलिकति गर्यो। झन् अहिले चाहिँ त्यो चाहिँ ऊ चाहिँ यो आइसिटी सम्बन्धी, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी यति सजिलै थोरै प्रविधि थोरै पुँजी लगाए अरबौँ खरबौँ एकैसाथ सजिलै जाने। 10-20 जना मान्छेले पनि रोजगारी नपाउने, विगतमा हुँदा दसौँ बिसौँ हजारले गर्ने रोजगारी 10-20 जनाले गरिदिन्छ, पुँजी कुरो कुरो केन्द्रित हुन्छ, त्यो अनुत्पादक जस्तो देखिने हुँदा उत्पादनमूलक क्षेत्र छैन। यस्तो खालको चाहिँ अहिलेको पुँजीको उत्पादन भइरहेको सन्दर्भमा हामी यो पुनर्वितरण कसरी गर्छौँ भन्ने प्रश्न हो। त्यसकै प्रश्न उठाउने कुरा नै राजनीतिशास्त्र हो। त्यो भनेको चाहिँ जस्तै क्रान्ति सम्पन्न गर्ने, त्यसपछि उत्पादनका चाहिँ सम्बन्धहरू बदल्ने कुरा नै राजनीतिक विषयको बहस हुनुपर्छ र त्यसो गर्दा मात्रै सही कुरामा पुग्छौँ हामी। त्यसो गर्न सकिएन भने आंशिक बहस मात्रै हुन्छ। त्यसो गर्दा हामी यसलाई कसरी पुनर्वितरण कुन तरिकाले भन्दा हामीले सामाजिक न्यायको कुरा गऱ्यौँ भने कमसेकम शिक्षा स्वास्थ्यका कुरा चाहिँ एक न्यूनतम एकरूपता होस् शिक्षा स्वास्थ्यका कुराहरू। त्यसै आवास कमसेकम चाहिँ सबै नागरिकको आवास ग्यारेन्टी गर्ने कुराहरू सक्छ, आफूले सक्दैन राज्यले ग्यारेन्टी गरोस्। कमसेकम रोजगारी म चाहिँ आधारभूत रोजगारी गरेर खान पाऊँ भन्न चाहिँ त्यति गर्न चाहिँ राज्यले चाहिँ वातावरण बनाउनु पर्यो भन्ने आजको राजनीति होइन। र यही कुरोमा चाहिँ सायद हामी अलिकति फोकस भएर बहस गऱ्यौँ भने त्यो उत्पादन सम्बन्ध कसरी बदल्ने अथवा त्यो उत्पादित चाहिँ वेल्थलाई, धनलाई, सम्पत्तिलाई पुनर्वितरण कसरी गर्छौँ भन्दा चाहिँ अब स्वाभाविक रूपले चाहिँ नव उदारवादीहरूका के अरे लोकप्रियतावादीहरूको चाहिँ अति दक्षिणपन्थी हिस्साले भन्ने त सक्नेले भन्ने छ नि। भन्नु त अहिले सामाजिक न्यायको कुरा पनि गरेको छ, तर चाहिँ होइन सक्नेले गर्छ, नसक्नेले के गर्छ त भन्ने हो नि त। त्यसो हुँदा चाहिँ यहाँनिरको प्रश्न निकै गम्भीर छ। कमसेकम उदार लोकतन्त्रले चाहिँ सामाजिक न्यायको कुरा गर्छ, सोसल जस्टिसका कुरा गर्थ्यो नि त, हामीले चाहिँ लोक कल्याणकारी राज्यका कुरा गर्थ्यौँ, यो पनि नगर्ने भयो। प्रश्न त्यही हो नि त, मजदुरको सुकुम्बासीको कुरा। सुकुम्बासी पहिले चाहिँ त्यसलाई आइडेन्टिफाई गरौँ, त्यसको वैकल्पिक व्यवस्था गरौँ अनि हटाउँ, यो सम्मको उदार लोकतन्त्रवादीले कुरा गर्ने भयो। तर होइन, पहिले उठाएर एक ठाउँ फालिदिने अनि बल्ल, किनभने पहिले सहरको सुन्दरता यो त भनिसकेका थियौँ हामी आफ्नो भाषणमा पनि भन्यौँ, चुनावमा पनि। मेयर हुँदै गरे के त भने चाहिँ सडक यो चाहिँ कसको त इलिटहरूको सहर हो। मर्निङ वाक गर्ने खाएर तन्न पेट लाग्छ अनि मर्निङ वाक गर्ने इभिनिङ वाक गर्नेहरूको हो, किन फुटपाथको त्यो व्यापारीको होइन, त्यो चाहिँ कवाडी उसवालाको होइन, अर्को होइन भनेर त देखाइसकेको कुरा हो नि त। भन्दा यो अति दक्षिणपन्थ हो, इलिटहरूको पक्षमा काम गर्छ, सम्भ्रान्तहरूको काम गर्छ। आखिर अहिले यो सहर कसको हो त? तपाईँ चाहिँ न्युयोर्कमै जानुहोस्, तपाईँ पेरिसमै जानुहोस्, त्यसमा त आखिर त तपाईँ देख्नुहुन्छ ऊहरू चाहिँ के अरे चाहिँ सेल्टर नभएका र आवासविहीनहरू देख्नुहुन्छ नि। किनभने त यो सिस्टमले पैदा गरिरहेको छ, तिनलाई कसरी सम्बोधन गर्ने? कति ठाउँमा चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षाले हल गरिरहेको छ, कति ठाउँमा कुनले गरिरहेको छ भन्दा यहाँ त केही पनि छैन, लिएर फालिदिने, सहर सुन्दर बनाउने, त हिजै देखिएको कुरा हो नि त। त्यसो भए अहिले यो चाहिँ अझ शीर्ष तहमै बसेर यो प्रवृत्ति आयो। यो खालको चाहिँ अहिलेको घटनाक्रम हो। अब कसरी चाहिँ गर्ने त, योसँग कसरी लड्ने त, कसरी सङ्घर्ष गर्ने त भन्दा पेपर प्रस्तोता साथीले युग पाठकजीले राख्नुभएको कुरा सही छ, सही ढङ्गले नै उठाउनु भएको छ। तर अब यहाँनिर अर्को के भने अब यति कुरा गरेर हुँदैन। केही साथीहरू 35-36 वर्षदेखि राज्यको नेतृत्वमा हुनुहुन्छ, हामी अलि पछि आउनेहरू पनि 17-18 वर्षदेखि यो राज्यको नेतृत्वमा छौँ कुनै न कुनै रूपले। भन्दा त्यहाँनिर कहाँ कमीहरू भयो आफ्नो भनेर एउटा समीक्षा आफूले गर्नु पर्यो, आफ्नो समीक्षा गर्नु पर्यो।
बिना कारण त आएन, कुनै ठाउँमा टेकेर नै आयो जनताको फ्रस्ट्रेसन। ट्रेड युनियन बनाए, ट्रेड युनियन के समस्या आएर मान्छे ट्रेड युनियनको विरोध गर्ने ठाउँमा मान्छे पनि खुसी हुने भए। राजनीतिक नेताहरू र राजनीतिक पार्टीको विरोध गर्दा खुसी हुने ठाउँमा किन आए? राजनीतिविहीन बनाउने त्यो चाहिँ ऊ चाहिँ युनिभर्सिटीहरू भन्दा चाहिँ मान्छे खुसी हुने ठाउँमा किन आए? केले पुर्यायो, हाम्रा के व्यवहारले भन्ने कुरा फेरि हामीले हेर्ने कुरा हो। हामीले यो कुरा हामीले आफूलाई हेर्ने के कहाँ कमी गऱ्यौँ। हामीले कलेजहरूमा, युनिभर्सिटीहरूमा हामीले चाहिँ हाम्रा विद्यार्थी सङ्गठनहरूलाई कसरी चलायौँ, कहाँ कमी गऱ्यौँ, हामीले हेर्ने र त्यसलाई फेरि करेक्सन गर्ने एउटा कुरा। त्यसै गरी हामीले चाहिँ हाम्रो चाहिँ उद्योग प्रतिष्ठानहरूमा ट्रेड युनियनलाई बाधक होइन, पूरकको रूपमा अधिकार पनि, राजनीतिक सचेतना पनि, साथसाथै फेरि उत्पादन वृद्धिको इन्जिन बनाउन कहाँ अलिअलि हामी चुक भयो, त्यो चाहिँ हामीले आफूले हेर्ने कुरा। त्यसै गरी चाहिँ हामीले कर्मचारी युनियनहरू बनाए बकाइदा। साउथ अफ्रिकामा त सेना प्रहरीमा पनि युनियन छ, किन उनीहरू मुभमेन्टबाट आयो, हाम्रो पनि उठ्याएको थियो, गर्न सकिन्छ तल्लो वर्गको लागि भन्ने थियो। तर चाहिँ हामी चाहिँ अहिले त कर्मचारी उसमा कर्मचारी पनि जरुरी छैन भन्ने ठाउँमा आइरहेको छ नि सोसाइटीले, भन्दा के कमी भयो जहाँ चाहिँ त्यो ठाउँसम्म पुगेको हाम्रो लोकतान्त्रिक अधिकार किन खुम्चिने? खुम्चिँदा पनि फेरि खुसी कर्मचारी खुसी होला जस्तो कि कर्मचारीले नै त्यो चाहिएको हो भने त आउनु पऱ्यो, कोही पनि विरोध गर्दैन त। भन्दाखेरि केले गर्दा चाहिँ अप्ठ्यारो भयो त? कर्मचारी आफैले चाहिँदैन भन्दा पनि खुसी भइराख्ने किन त? हामी त्यो ट्रेड युनियन चलाउन कहाँ कमीहरू गऱ्यौँ? त्यसै गरी चाहिँ अब पार्टीहरूले पनि हामी कहाँ कमजोरी गऱ्यौँ, यो कुरालाई एकपल्ट गम्भीर रूपले आफ्नो भित्र समीक्षा गर्ने। पार्टीहरूले, नेताहरूले, सङ्गठनहरूले गम्भीर रूपले आत्मसमीक्षा एकातिर, त्यसले चाहिँ आफूलाई मजबुत गर्छ, एकताबद्ध गर्छ। साथसाथै फेरि के जरुरी छ भने अघि युग पाठकजीले भन्नुभएको कुरोमा मभन्दा पनि बढी चाहिँ पार्टीमुखी, संस्थामुखी, संस्थापक गरेर राख्नुभयो जस्तो लागिहाल्यो। आत्मसमीक्षा त गर्नु पऱ्यो नि। त्यसो गर्दा त्यसले हामीमा युनिटी पैदा गर्छ। हिजो तिमीहरू हो नि यहाँ साथीहरू अहिले अनौपचारिक गर्दा तिमीहरू नि त मन्त्री हुँदा सरकारमा छँदा यस्तो गर्यौ, आखिर त चाहिँ शिक्षक सङ्गठनको चाहिँ युनियन चाहिँदैन भने कानुन बनाउनु त हामी हौँ त। पार्टी सदस्य हुन पाएन, युनियन उहाँहरू बस्न पाउँदैन भने त त्यहाँ गर्दा त हामी नै हौँ, कर्मचारी बनाउने हामी नै हौँ भन्दा कहाँ कमी भयो हाम्रो? त्यो सङ्गठनहरू चलाउने र कानुनहरू बनाउने त्यो हामी ग्यापहरू हामी आफूले हेर्ने कुरा गरियो भने जनताले पनि गर्छ, सरकारवाला सबै क्षेत्रले के भन्छ, हो करेक्सन सुरु गरे है लिडरसिपले आफूलाई भन्ने एकातिर, त्यसले हाम्रो एकता पैदा गर्छ हामीभित्र। त्यसपछि चाहिँ यो आएको लोकप्रियतावादको जोखिमसँग लड्न आन्तरिक एकता पैदा हुन्छ र एउटा शक्ति निर्माण हुन्छ। र साझा प्रहार कहाँ हुन्छ? लोकप्रियतावाद हाम्रो सन्दर्भमा अघि चर्चा भए जस्तै करप्सनको विरोध गर्दै, नेपोटिजमको विरोध गर्दै, कति कुरा चाहिँ जस्तै अति राजनीतिकरणको विरोध गर्दै राजनीति गर्न आयो। न्यायालयमा राजनीतिकरण भयो, अर्कोमा भयो, अर्को ब्युरोक्रेसीमा, अर्को युनिभर्सिटीमा भन्दै भन्दै फेरि हाम्रा कमीहरू छन् भए त्यसलाई चाहिँ प्रहार गर्ने नियममा चाहिँ त्यो कब्जा गर्ने रूपमा आयो। त्यसै राजनीतिमा पनि चाहिँ राजनीतिक इतिहास, राजनीतिक त्याग बलिदानहरूलाई सिद्ध्याउने गरी आयो। राजनीतिक दलका कमीहरूलाई लिएर, नेतृत्वका कमीहरूलाई लिएर त्यो रूपमा आयो। यही हो नि त अहिले भइरहेर अन्ततः चाहिँ अति दक्षिणपन्थतिर यो आएको छ, विश्वव्यापी प्रवृत्तिको रूपमा आएको छ। र त्यसमा के समातेका छन् विश्वव्यापी रूपमा मान्छेले विकास गरेको प्रविधि, डिजिटल प्लेटफर्म, पछिल्लो विकास।